नोभेम्बर 14 अर्थात् विश्व मधुमेह दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। मधुमेह दिवसको अवसर पारेर निशुल्क स्वास्थ्य शिविर तथा विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी देशभर मनाइएको हो। सन् 1991 देखि प्रत्येक वर्ष नोभेम्बर 14 तारिखका दिन विश्वभर मधुमेह सम्बन्धी विभिन्न जनचेतना फैल्याउने उद्देश्यका साथ यो दिवस मनाउन थालिएको हो। रगतमा चिनीको मात्रा आवश्यकता भन्दा बढी भएर हुने रोगलाई मधुमेह भन्ने गरिन्छ। असन्तुलित खानपान तथा अस्वस्थकर जीवनशैलीका कारण नेपाल लगायत विश्वभर नै मधुमेह एउटा विकराल स्वास्थ्य समस्याका रूपमा दिन प्रतिदिन बढ्दै गएको पाइन्छ। यो आफैमा एउटा दीर्घकालीन रोग त छँदैछ। समयमा मधुमेहलाई नियन्त्रणमा राख्न सकिएन भने यसका कारण शरीरका अन्य महत्त्वपूर्ण अङ्गहरूमा पनि विभिन्न समस्या आउन सक्ने चिकित्सकहरू बताउँछन्। त्यस्तै समयमै मधुमेह पत्ता लगाई औषधि सेवन गर्नुका साथै जीवनशैलीलाई सुधार गर्नुपर्ने उनीहरूको भनाइ छ।
आज चाहिँ नोभेम्बर 14 को दिनमा चाहिँ संसारभर विश्व मधुमेह दिवस भनेर मनाइँदैछ। यसमा चाहिँ खास गरेर संसारभर नै मधुमेह रोग र यसले शरीरमा पार्ने विभिन्न अङ्गहरू सम्बन्धी कसरी बच्ने भनेर विभिन्न खालको जनचेतनाका कार्यक्रम साथ मनाइँदैछ र हामी पनि तिलगङ्गा आँखा प्रतिष्ठानमा एक हप्तासम्म डायबेटिक रेटिनोपेथी खास गरेर यसले आँखा पार्ने असर सम्बन्धी सचेतना सप्ताह भनेर मनाउँदैछौँ।
एकपल्ट डायबिटिज लागिसकेपछि म मर्छु कि चाँडै होइन, मेरो मृगौला चाँडै बिग्रिन्छ कि मुटु चाँडै बिग्रिन्छ कि भन्ने चिन्ता गर्छन् होइन। र डायबिटिजको औषधि एकपल्ट चलाइसकेपछि जिन्दगीभर खान पर्ने होइन, नछुटिने। र अर्को के भ्रम छ भने डायबिटिजको औषधि चलाएपछि मेरो मुटु र मृगौला औषधिले बिगार्ने भन्ने भ्रम छन् होइन। तर यस्तो चाहिँ नि होइन है। एक त डायबिटिज हामीले कुनै पनि रोगको उपचार होइन सानोमै हामीले थाहा पाएर, भर्खर सुरुवातमै थाहा पाएर त्यसलाई निको पार्यो भने यसको उपचार पनि कम लाग के अरे राम्ररी हुन्छ, रोग कन्ट्रोल हुन सजिलो हुन्छ।
मधुमेह सम्बन्धी समाजमा भएका भ्रमलाई चिर्न तथा मधुमेह सम्बन्धी सन्देश दिने उद्देश्यका साथ विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी यो दिवस मनाइएको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।